विद्यार्थीहरू किन ढिलो आइराख्नु भएको छ? स्टुडेन्ट टिचरहरू। ग्रुप ए त हिजो भयो, ग्रुप बी रेडी हुनुहुन्छ है? ग्रुप बी हुनुहुन्छ नि? Roll number 7।
Yes sir.
8, 9, 10, 11, 12। Roll number 8 हुनुहुन्छ है? तपाईँहरू योभन्दा अगाडि बस्नुहुन्न? यो क्लास हुनुभन्दा अगाडि साथीहरू यसो बस्नुहुन्न, कसरी गर्ने भनेर, प्रेजेन्टेसन कसरी गर्ने, के गर्ने भनेर?
साथीहरू नै कन्ट्याक्टमा आउनुहुन्न, अनि हामीले दुईजना मिलेर चाहिँ बनाएको छु सर।
ए होइन, त्यो रोल नम्बर तपाईँको फोन नम्बर हालिदिन खोजेको, त्यो लिस्टमा फोन नम्बर रहन्छ होइन। फेरि अब नाम लिस्ट चाहिँ मैले यसमा हालिदिएको छु, अस्ति सरले पठाउनु भएको थियो, नम्बर सरले पठाउनु भयो, त्यो हाल्ने होइन। अनि ग्रुप बनाएर पठाइदिएको छु, रोल नम्बर राखिदिएको छु। रोल नम्बर नाम र
होइन सर, कन्ट्याक्ट नम्बर भए पनि अब चासै देखाउनुहुन्न। दुई तिन चारजनाको त ग्रुपमा एड छ, खै कसरी रिप्लाई गर्नु भएन हिजो।
ए अँ त्यो चाहिँ उहाँ
एक दुईजना तिनजना रिप्लाई गर्नुभयो।
त्यसले चाहिँ घाटा लाग्छ नि त उहाँहरूलाई पनि।
सेयर गर्ने हो सर स्लाइड?
एकछिन पर्खनु ल, एकैछिन पर्खनु, तै पनि आउनुहुन्छ कि अरू पनि आउनु बाँकी हुनसक्छ। अब भनेको 2 मिनट पर्खौँ ल, 2 मिनट पर्खौँ, त्यसपछि 17 जना हुनुभएको छ, आधा पनि हुनुभएको छैन। तपाईँहरूको त्यो भयो भने के हुन्छ भने ढिलो हुन्छ क्या, अब क्लास सकिँदैन नि त। यसरी ग्रुपले भनेको ठाउँ टाइममा प्रेजेन्टेसन नगरिदियो भने फिडब्याक दिन टाइम पुग्दैन, फेरि अर्को आफूले त्यसलाई समराइज गर्न टाइम पुग्दैन, मैले पढाउने कुरा कन्टेन्ट दिन टाइम पुग्दैन, अनि अलिक गाह्रो हुन्छ। ट्याक्क टाइमिङमा गर्नुभयो भने टाइमिङमा सकिन्छ, सबै कुरा राम्रै हुन्छ। जति चाँडो सकिन्छ त्यति नै तपाईँहरूले अरू एक्स्ट्रा बुकहरू हेर्न पाउनुहुन्छ, एक्स्ट्रा डिस्कसन गर्न पाउनुहुन्छ, त्यसले झन् राम्रो गर्छ। त्यो भएर गर्दा चाहिँ राम्रो हुन्छ, जति जान सक्नुहुन्छ। अब गर्नु भएन भने त घाटा उहाँहरूलाई नै हो नि, फेरि हामीले त प्रोभाइड गर्ने हो भन्ने हो होइन, के गर्ने हो र। अहिले फेरि सजिलो छैन, अब दिन कार्यालयले त्यत्तिकै चाहिँ छोड्दैन, कलेजले पनि पर्छ, गर्ने कुराहरू गर्नै पर्यो, हुने कुरा हुनै पर्यो, राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन, कति सकिन्छ त्यति गर्ने हो।
सर हजुरको आवाज राम्रोसँग आएकै छैन।
मैले रोल नम्बर 7 भनी हुनुहुन्छ होइन? Roll number 7।
Sir roll number 9 पनि छु।
अनि 12 सर, 12 अटो हुनुहुन्न कि?
सर म 15 पनि छु।
मेरो लाइन गएर पनि फेरि आयो है, कहिलेकाहीँ त्यस्तै हुन्छ। अहिले सुन्नु भएको छ है मैले बोले?
हजुर सर, अहिले आवाज राम्रोसँग आएको छ।
ठिक छ। ग्रुप बी, अब हामी ढिलो, मेरो लाइन फ्याट्ट गयो र फेरि आयो होइन। ग्रुप बीलाई मैले चाहिँ आजको प्रेजेन्टेसनको निम्ति अब हिजो अलिकति भन्न मन लागिरहेको थियो मलाई, तपाईँहरू सबै टिचर भएको हुनाले मैले धेरै चाहिँ भनिराख्नु पर्दैन जस्तो लागिरहेको छ। प्रेजेन्टेसनको शैली हामीले जति सक्दो बढी चाहिँ टेक्निक सिक्ने हो, अनि भोलि पर्सि पनि सिक्न सक्नुहुन्छ, भोलि पर्सि पनि पढेर अनुसार होइन, तर टेक्निक चाहिँ स्टाइल म्यानर चाहिँ हामीले सिक्नुपर्छ, किनभने टिचर एउटा मोडल हुन्छ। हामीले पढाइराखेको विद्यार्थीहरूले हाम्रै क्यारिकेचर गर्छ, हामी जस्तो देखिन्छौँ, जस्तो बोल्छौँ, जस्तो हुन्छौँ, जति सम्मानजनक व्यक्तित्व देखाउन सक्छौँ त्यति नै हाम्रो बालबालिकाहरूले हामीलाई सम्मान गर्छन्, त्यति नै हामीलाई उनीहरूले रेस्पेक्ट गर्छन् र हामीले भनेको कुराहरू मान्छन्। यदि हामीमा त्यो सम्मान शैली भएन भने हामीले हाम्रा बालबालिकाहरूको कदर लिन सक्दैनौँ। त्यो भएर हामीले पक्कै पनि सकेसम्म बढी त्यो म्यानर देखाउनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति शैली स्टाइलहरू देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर प्रेजेन्टेसन गर्दाखेरि तपाईँले कमसेकम टिचर हुनुहुन्छ अनि त्यसपछि साथीहरूलाई सम्झिनु होला होइन, जस्तै सकिन्छ नि त रेस्पेक्टेड सर अथवा डियर सर, डियर फ्रेन्ड होइन, I am going to present, त्यो अलिकति मैले भनिराख्नु पर्दैन होला, तपाईँले भन्नु होला। त्यसपछि आफ्नो प्रेजेन्टेसनको हिजो मैले भने जसरी नै सायद त्यो अब चाहिँ हुन्छ होला, डिभाइड गर्नुभएको भए अलि राम्रो हुन्थ्यो। जतिले गर्नुभएको छ, जति जतिले प्रेजेन्टेसन गर्नुभएको छ आफ्नो नाम चाहिँ भन्नु होला है। मैले पनि यहाँ फेरि यसो हेर्नुपर्ने हुन्छ, प्रेजेन्ट गर्दै जानु होला भनेर मैले अब ग्रुप बीलाई आफ्नो टपिक प्रेजेन्टेसनको लागि अनुरोध गरेँ। Please group B, over to you.
यो स्लाइड कहाँबाट प्रेजेन्ट गर्ने हो सर? यहाँ सेयरमा जाने अनि
यो सेयरमा एरो छ हेर्नुहोस् त, सेयरमा मासतिर फर्केको एरो छ होला त्यहाँ, त्यो एरोमा क्लिक गर्नुहोस्।
सेयर गरेँ, सेयर गरेँ,
त्यहाँ स्क्रिन सेयर भन्ने छ कतै?
स्क्रिन सेयर
सेयर स्क्रिन भन्ने छ,
मैले त भेट्टाएन त। Share content, present mode, screen, स्क्रिनमा जाने हो सर?
त्यसपछि के के आएको छ? स्क्रिनमा क्लिक गर्नुहोस्।
आउँछ नि म्याम, हेर्नु त।
ठिक छ, ठिक छ,
खै स्क्रिन गयो अनि कता गयो?
आउँदैछ सरस्वती म्याम। कृष्ण, स्क्रिनमा क्लिक गर्नुभयो भने तल सेयर भन्ने हुन्छ, फेरि त्यही सेयरमा क्लिक गरिदिनुहोस्, आउँछ, हरियो आउँछ नि त त्यहाँ, डार्कनेस आउँछ।
खै कता गयो?
मैले भने बमोजिम गर्नु ल, 2 मिनट ल, सुन्नुभयो?
रातो हजुर
मासतिर एरो सेयरको मासतिर एरोमा क्लिक गर्नुभयो है,
गरेको, खै कहाँ गयो?
त्यहाँ तपाईँको स्क्रिन सेयर स्क्रिन भन्ने आयो
You're sharing your screen भनेर दिएछ, कता गयो?
हो, त्यसैमा क्लिक गरिदिनुहोस् है।
सेयर गर्ने होइन सर? अब
अनि तल सेयर भन्ने छ, त्यसमा क्लिक गरिदिनुहोस्,
आयो सर?
आउँदैछ पख्नु है एकछिन, यदि गर्नुभएको भए आउँछ।
सेयर गरेँ त सर, आयो क्या आएन?
मेरोमा चाहिँ आइपुगेको छैन, अरू साथीहरूमा आएको छ, केही साथीहरू भनिदिनुहोस् त।
आएको रहेछ त।
आइरहेको छ।
सर आइरहेछ।
बाई ग्रुप बी आछ सर।
आएको छ है, ल ठिक छ, ठिक छ, ल प्लिज।
आइरहेछ हो।
कसै कसैकोमा नेट स्लो छ भने अलिक ढिलो आउँछ, मेरोमा चाहिँ आइपुगेको छैन, के भयो त? ल ठिक छ, तपाईँको आएको छ, अरू साथीकोमा यसो सोध्नुहोस्, आएको छ भने हुन्छ, मेरोमा किन आइपुगेको?
यो ग्रुप बीमा को को हुनुहुन्छ अहिले? रिना म्याम अनि म, कोही हुनुहुन्छ? खै कन्ट्याक्टमै आउनुहुन्न
बोल्नुहोस् है, बोल्नुहोस्, तपाईँहरू बोल्नुपर्छ, न त किन पढ्न आउनुभएको? तपाईँ फेल हुने स्टुडेन्ट किन पढ्न आउनुहुन्छ? प्रेजेन्टेसन गर्नुहुन्न, हाजिर गर्नुहुन्न, एब्सेन्ट हुनुहुन्छ भने तपाईँ आउनुको केही मिनिङै छैन। हेर्नुहोस्, अब कमसेकम आउनु पऱ्यो, बोल्नु पऱ्यो, अप्ठ्यारो छ भने यो मेरो अप्ठ्यारो छ भन्नु पऱ्यो, भन्दै भन्नुहुन्न भने अब यो प्रेजेन्टेसनको तपाईँ आएको केही मिनिङै भएन कि। भन्नुहोस् न, केही समस्या छ भने हामी गर्छौँ नि, सहयोग गर्छौँ, किन डराउनु पऱ्यो र?
सर?
आउने प्रेजेन्टेसन गर्ने।
सुरु गर्ने भयो।
ल, को को आउनु भएको छ भन्नु। ग्रुप मैले दुईजना मात्रै भेटेँ यहाँ होइन, ठिक छ, अब कतिले प्रेजेन्टेसन गर्नुहुन्छ? Please go ahead please.
Rina ma'am, Rina म्यामले स्टार्ट गर्नुहोस् न त।
हजुर म्याम।
सुरु नै हो।
इन्ट्रोडक्सन दिनुहोस् न, इन्ट्रोडक्सन।
हस्। Good evening, subject teacher and my dear friends. I'm Rina Lama. I am member from Group B. आज चाहिँ म टोटल सेनिटेसन भन्ने टपिक परेको छ हाम्रो ग्रुपलाई चाहिँ, त्यसैको बारेमा छोटो प्रेजेन्टेसन चाहिँ यहाँ डेलिभर गर्न गइरहेको छु। र टपिक फर्स्टमा छ टोटल सेनिटेसन। र टोटल सेनिटेसनमा छिर्नुभन्दा अगाडि चाहिँ म सेनिटेसन भनेको के हो सोध्न चाहन्छु। र टोटल सेनिटेसन भनेको चाहिँ के होला भन्ने कुरा चाहिँ म कविता श्रेष्ठ म्यामलाई एकचोटि सोध्न चाहन्छु।
Yes, ma'am.
सेनिटेसनको बारेमा हजुरलाई के थाहा छ, थोरै भनिदिनु न।
Sanitation is health. Sanitation भनेको चाहिँ आफ्नो स्वास्थ्यलाई, आफ्नो हेल्थलाई चाहिँ कसरी राम्रोसँग राख्ने, कसरी सुधार राख्ने, कसरी हेल्दी राख्ने भनेकै सेनिटेसन हो। सेनिटेसन इन्क्लुड्स वासिङ ह्यान्ड्स अनि personal hygiene, physical hygiene, bathing, trim nails, etcetera.
हजुर, thank you ma'am, एकदमै राम्रो बुझ्नु भएको रहेछ कविता म्यामले। उहाँले भने जस्तै सेनिटेसन चाहिँ उहाँले भनेकै जस्तै it is the process of keeping places clean and free from dirt, germs, disease by removing waste, trashes, garbages, by cleaning houses, streets, होइन। यो सरसफाइहरू गरेर चाहिँ क्लिन राख्नुलाई नै, प्लेसेसलाई क्लिन राख्नुलाई नै सेनिटेसन भनिन्छ। र सेनिटेसन सरसफाइ नेपालीमा सजिलोसँग भन्नुपर्दा सेनिटेसनलाई सरसफाइ भन्ने बुझिन्छ, होइन। सरसफाइ हुनको लागि चाहिँ मेनली चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ ओडर फ्री हुनु पर्यो, एकदम क्लिन हुनु पर्यो, प्लेजेन्ट खालको चाहिँ हुनु पर्यो। यसको लागि चाहिँ हामीले टोटल सेनिटेसन भन्ने एउटा अप्रोच आएको छ, त्यो अप्रोच चाहिँ हामी आज बुझ्न गइरहेको छौँ। टोटल सेनिटेसनले चाहिँ मेनली रिफर्स गर्छ human excreta free environment. Human excreta भनेको चाहिँ अब मानव मूत्र, मलमूत्र भनेर बुझ्नु पर्यो, होइन। नेपालीमा भन्नुपर्दा ह्युमन बडीबाट निस्किने वेस्ट प्रडक्ट्सहरू है, थ्रु एनस, होइन, एनसबाट निस्किने चाहिँ फोहोर कुराहरूलाई चाहिँ हामीले ह्युमन एक्सक्रिटा भनेर बुझ्नु पर्यो। र टोटल सेनिटेसनले चाहिँ सकेसम्म चाहिँ इन्भाइरोमेन्टलाई ह्युमन एक्सक्रिटा फ्री बनाउनु पर्छ भन्ने एउटा अप्रोच ल्याउँछ। र यसलाई चाहिँ हामी अर्को भाषामा भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा क्याम्पेन हो, होइन, एउटा चाहिँ अभियान हो, जुनमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट कम्युनिटी, होइन, हाम्रो समुदायहरू चाहिँ, सोसाइटीहरू चाहिँ के हुनुपर्छ भने खुल्ला दिशा मुक्त हुनुपर्छ, होइन। ओपन डेफिकेसन फ्री भनेको छ नि, होइन, यहाँनिर ओडिएफ भन्ने आएको छ। यसको मतलब के हो त? जथाभावी चाहिँ दिशा पिसाब नगर्ने, होइन। यो दिशा पिसाब गर्दाखेरि चाहिँ के हुन सक्छ त, के के रोगहरू लाग्न सक्छ त भनेको छ, होइन। ह्युमन स्टडीले चाहिँ के भनेको छ भने ह्युमन एक्सक्रिटा चाहिँ one of the major pollutants of the environment, होइन। इन्भाइरोमेन्टको चाहिँ एउटा मेजर पल्युटेन्ट्स हो, जुन चाहिँ एकदम रेस्पोन्सिबल छ के को लागि त, डिजिजेसहरू स्प्रेड गर्नको लागि, होइन। रोगहरू लगाउनमा चाहिँ फैलाउनको लागि चाहिँ ह्युमन एक्सक्रिटा चाहिँ एकदमै धेरै रेस्पोन्सिबल छ, एकदमै मेन कज हो। त्यही भएर चाहिँ ह्युमन एक्सक्रिटालाई चाहिँ हामीले कसरी कम्युनिटीबाट चाहिँ रिमुभ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ टोटल सेनिटेसनले फोकस गर्छ। र स्टडिजले पनि के पत्ता लगाएको छ भने, स्टडी फाइन्डिङ्सले के भन्छ भने 1 gram of human excreta of diseased people contain 10 million viruses. एउटा रोग लागेको व्यक्तिको चाहिँ दिशामा चाहिँ 10 मिलियन भाइरसेस विषाणुहरू हुन्छ, 1 मिलियन ब्याक्टेरिया कीटाणुहरू and 1000 eggs of the parasite, परजीवीको 1000 eggs हुन्छ है, अन्डाहरू हुन्छ, and 100 eggs of worm, जुकाको पनि 100 एग्सहरू चाहिँ हुन्छ मात्रै 1 ग्राम ह्युमन एक्सक्रिटामा। त्यही भएर it's very dangerous भन्ने कुरा चाहिँ हामीले बुझिसक्यौँ। अनि human excreta must be disposed. त्यही भएर ह्युमन एक्सक्रिटा चाहिँ राम्रोसँग डिस्पोज भएन भने कम्युनिटी चाहिँ कहिले पनि इन्फेक्सियस डिजिजेसहरूबाट चाहिँ मुक्त हुन सक्दैन होइन, घातक रोगहरूबाट चाहिँ मुक्त हुन सक्दैन। त्यही भएर ह्युमन एक्सक्रिटालाई राम्रोसँग डिस्पोज गर्नुपर्छ। र नेपालले पनि ओडिएफ भनेको ओपन डेफिकेसन फ्री, खुला दिशामुक्त क्षेत्र भनेर पनि घोषणा गरेको छ after the introduction of CLTS, community led total sanitation in 2003मा and school led total sanitation SLTS छुट्याएर रहेछ त्यहाँनिर, SLTS in 2005मा। नेपालले पनि आफ्नो देशलाई चाहिँ ओडिएफ चाहिँ घोषित गरिसकेको छ 2003 र स्कुल लेड सेनिटेसन 2005मा भएपछि चाहिँ नेपाल चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा भएको छ। अब नेक्स्ट स्लाइड गरिदिनुहोस् प्लिज। र components of total sanitation, total sanitation हुनको लागि, दिशामुक्त चाहिँ हुनको लागि चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ ह्युमन एक्सक्रिटा फ्री हुनको लागि के के चाहिने रहेछ त? त्यसको लागि चाहिँ Government of Nepal highlighted the components of total sanitation as the indicators in sanitation and hygiene master plan 2068 BS मा चाहिँ एउटा मास्टर प्लान चाहिँ तयार पारेको थियो नेपाल गभर्मेन्टले र त्यसमा चाहिँ इन्क्लुडिङ 6 कम्पोनेन्ट्सहरू छन् त्यसमा। र फर्स्टमा चाहिँ युज अफ ल्याट्रिन। अब ल्याट्रिनलाई सजिलो भाषामा भन्नुपर्दा टोइलेट्स। टोइलेट्स चाहिँ एकदम युज गर्नुपर्ने हुन्छ र ह्युमन एक्सक्रिटालाई चाहिँ बाहिर जथाभावी एक्सपोज हुन नदिनको लागि चाहिँ, दुर्गन्ध नआउनको लागि चाहिँ ल्याट्रिनमा चाहिँ हामीले डेफिकेट गर्ने चाहिँ बानी बसाल्नुपर्छ। यसले गर्दाखेरि पनि विभिन्न रोगहरूबाट हामी बच्न सक्छौँ र यसबाट टोटल सेनिटेसन मेन्टेन हुन्छ। त्यसपछि पर्सनल हाइजिन। पर्सनल हाइजिनमा चाहिँ अघि म्यामले भन्नुभएको जस्तै बडी पार्ट्सहरू जस्तै नेलहरू कट गर्नु पर्यो, बेला बेलामा ट्रिम गरिराख्नु पर्यो, हेयर ट्रिम गर्नु पर्यो होइन। त्यसपछि नुहाउने कामहरू, बाथिङ भयो। त्यसपछि हामीले फिट, ह्यान्ड्स, माउथ होइन, हाम्रो इन्टरनल अर्गन्सहरू, इन्टरनल त नभनौँ, प्राइभेट पार्ट्सहरू, जेनिटल पार्ट्सहरू चाहिँ क्लिन गरिराख्नु पर्यो। यसमा चाहिँ यसले गर्दा पर्सनल हाइजिन मेन्टेन गर्दाखेरि पनि टोटल सेनिटेसन चाहिँ मेन्टेन हुन्छ। त्यसपछि युज अफ 3 नम्बरमा छ use of clean water. Water त हाम्रो लागि लाइफ लाइन हो होइन, हाम्रो ह्युमनको लागि लाइफ लाइन हो वाटर भनेको। त्यही भएर क्लिन वाटर चाहिँ हामीले जति सक्दो कन्ज्युम गर्ने कोसिस गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो वाटर पटहरू चाहिँ एकदम कभर्ड हुनुपर्छ। अब यो मेनली स्पेसली यो समर सिजनमा चाहिँ फ्लाइजहरूको अनि त्यसपछि अब मस्किटोजहरू हुनसक्छ त्यहाँनिर, त्यही भएर त्यसलाई कभर राख्नुपर्छ, कभर गरेर राख्नुपर्छ। अब त्यति मात्रै नभइकन घरभित्र त हामीले पटलाई कभर गरेर राख्छौँ, बाहिर चाहिँ के गर्ने त होइन, जहाँबाट त्यो पानीहरू आउँछ नि त्यो सोर्सहरू हुन्छ, स्ट्रिम्स रिभर्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त, स्ट्रिम्स रिभर्सहरूमा चाहिँ सिधै सिवेजेसहरू मिसाइदिने होइन, अनि ल्याट्रिनको पाइपलाइन्सहरू चाहिँ त्यहाँ मिसाइदिने काम गर्नु भएन होइन। हाम्रो सोर्स अफ वाटर, हामीले ड्रिङ्किङ वाटर जहाँबाट युज गरिरहेछौँ त्यो चाहिँ के हुनु पर्यो भने ल्याट्रिनहरूको चाहिँ ह्युमन एक्सक्रिटाहरूको चाहिँ कन्टामिनेसनबाट टाढा राख्नु पर्यो। त्यसपछि फोर्थ नम्बरमा छ सेफ एन्ड हाइजिनिक फुड। हाम्रो फुड प्रिपरेसनदेखि स्टोर गर्ने तरिकाहरू एकदमै सेफ र हाइजिनिक हुनु पर्यो। हाम्रो अब मिठाई पसलहरूमा चाहिँ यत्तिकै अनकभर्ड भइरहेको हुन्छ, त्यसलाई कभरिङ गर्नु पर्यो। त्यसपछि स्टेल फुडहरू खानु भएन, बासी खानेकुराहरू खानु भएन। त्यसमा पनि फ्लाइजहरूको चाहिँ झिङ्गाहरूको अन्डाहरू हुनसक्छ होइन, विभिन्न रोगहरू हैजा पखालाहरू लागेको हुनसक्छ र रोगी व्यक्तिको चाहिँ दिशामा बसेको झिङ्गाहरू त्यो खानेकुरामा हुनसक्छ। त्यही भएर त्यो खानेकुराहरूलाई चाहिँ हामीले आफूले खाने खानेकुराहरूलाई चाहिँ एकदमै कभर्ड राख्नुपर्छ। त्यसपछि हाउस होल्ड हाइजिन होइन, घरबाट निस्केको फोहोरहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामीले म्यानेज गर्न सक्नु पर्यो होइन। जथाभावी चाहिँ बच्चाहरूलाई चाहिँ दिशा गराइसकेपछि होइन राम्रोसँग चाहिँ त्यसलाई डिस्पोज गर्नु पर्यो। बच्चाहरूको दिशाहरू सफा गरिसकेपछि हातहरू राम्रोसँग धुनु पर्यो होइन। यही कुराहरू चाहिँ हाउस होल्ड हाइजिनमा चाहिँ इन्क्लुड हुन्छ। त्यसपछि सिक्स नम्बरमा छ हाम्रो इन्भाइरोमेन्टल क्लिनलाइनेस होइन। इन्भाइरोमेन्टलाई चाहिँ एकदमै प्लिजेन्ट बनाउनको लागि, त्यसपछि त्यसलाई फ्री फ्रम डर्ट, मड अनि त्यसपछि वेस्टहरूबाट चाहिँ त्यसलाई फ्री राख्नु पर्यो। र फ्री यसरी चाहिँ हामीले इन्भाइरोमेन्टलाई एकदमै क्लिन गरिराखेपछि चाहिँ के हुन्छ भने हाम्रो टोटल सेनिटेसन चाहिँ मेन्टेन हुन्छ। अब नेक्स्ट स्लाइड प्लिज। र टोटल सेनिटेसनको कन्डिसन चाहिँ नेपालमा कस्तो रहेको छ भने only 18% of households have access to basic sanitation while 61% of households are using safely managed sanitation. 18%ले house होल्डलाई मात्रै, घरधुरीले मात्रै बेसिक सेनिटेसनमा पहुँच छ, while 61% of the households are using safely managed sanitation. र 61%ले चाहिँ सेफली म्यानेज सेनिटेसन युज गर्न पाइरहेको छ, पहुँच पुगिरहेको छ। Nationally 80% of the households have access to basic hygiene. र राष्ट्रिय स्तरमा हेर्नुपर्दा चाहिँ 80% of households have access to basic hygiene. एउटा साधारण हाइजिनमा चाहिँ 80% घरधुरीको पहुँच छ भने अल्दो अर्बन एरियाजमा चाहिँ यसको अझै हायर प्रपोर्सन अफ एक्सेस छ अर्बन एरियाजमा because of अब एजुकेसन होइन, त्यसपछि लिट्रेसीको कारणले गर्दा पनि हुनसक्छ। अर्बन एरियाजमा 81% एक्सेस छ भने, सरी 86% एक्सेस छ भने रुरल एरियाजमा because of illiteracy होइन अनि पोभर्टीले गर्दाखेरि 71% मात्रै चाहिँ एक्सेस पुगेको पाइन्छ। Next slide please. अब हामीले टोटल सेनिटेसनको कुरा गरिरहँदाखेरि, total sanitation human excreta free environment भनिरहँदाखेरि यो चाहिँ फेभरेबल कस्तो कस्तो कन्डिसनमा हुनसक्छ त? जहाँ चाहिँ स्मल सेटलमेन्ट छ, थोरै जनसङ्ख्या हुन्छ नि, थोरै मान्छे छ, त्यहाँनिर चाहिँ यो फेभरेबल हुनसक्छ। त्यसै गरी remote areas where there is plenty of space and low density of population, जहाँनिर चाहिँ रिमोट एरियाजहरूमा चाहिँ हुनसक्छ। यदि रिमोट एरियाजमा चाहिँ लिट्रेसी रेट बढाउन सक्यो भने मात्रै है। त्यो पनि रिमोट एरियाजमा किन हुनसक्छ भने त्यहाँनिर प्लेन्टी अफ स्पेस हुन्छ, राम्रोसँग हामीले ल्याट्रिनको पाइप्सहरू राम्रोसँग चाहिँ म्यानेज गर्न सक्छौँ। अब अर्बन एरियाजमा त हामीलाई थाहा छँदैछ घरहरू एकदम कन्जस्टेड हुन्छ, त्यहाँनिर त यो कन्डिसन यो सबै मेन्टेन गर्न त हामीलाई गाह्रो नै हुन्छ। अनि सिवेजेसहरू पनि र ह्युमन एक्सक्रिटाहरूको अब पाइपलाइनहरूलाई पनि सजिलै के अरे अर्बन एरियाजमा चाहिँ सोर्सेस अफ वाटरमा नै हामीले पठाउनु पर्ने हुन्छ because of अब ल्याक अफ स्पेस भन्नु पऱ्यो होइन, ठाउँ नपुगेर होइन, ठाउँ नै हुँदैन त अनि के गर्ने त होइन, त्यसैमा फाल्नु पऱ्यो। And low density of population, population जहाँनिर कम हुन्छ यो चाहिँ टोटल सेनिटेसन पोसिबल हुन्छ है। धेरै हाई डेन्सिटी अफ पपुलेसनमा यो सम्भव छैन। त्यसपछि यङ एन्ड प्रोग्रेसिभ लिडरसिप, एकदमै कम्युनिटीमा चाहिँ एकदम यङ र प्रोग्रेसिभ लिडरसिप हुनुपर्छ। स्थानीय स्तरमा भनौँ, अहिले त स्थानीय स्तर आउँदैछ, त्यसमा चाहिँ एकदम विकास गर्ने सोचको होइन, अलिकति नयाँ नयाँ सोच भएको लिडरसिप हुनुपर्छ, जसले चाहिँ एकदम रियाक्टिभ नभइकन राम्रोसँग बुझ्ने खालको, नयाँ कन्सेप्टहरूलाई सजिलै बुझ्ने खालको चाहिँ हुन सक्नुपर्छ। त्यसपछि existence of active groups like youth group, युवा क्लबहरू हुन्छ होइन, सरसफाइ गर्नको लागि र हाम्रो कम्युनिटीमा चाहिँ युवा क्लबहरू हुन्छ, बाल क्लबहरू हुन्छ, त्यसपछि आमा समूहहरू हुन्छ, तिनीहरूको पनि यसमा एक्टिभ पार्टिसिपेसन हुनुपर्छ। त्यसपछि करेन्ट सिचुएसन अफ नेपाल, नेपालमा चाहिँ टोटल सेनिटेसनको चाहिँ के छ त, कस्तो भइरहेछ त कन्डिसन? फर्स्टमा चाहिँ नेपालमा चाहिँ टोटल सेनिटेसन गाह्रो नै छ, किनभने नेपालमा लिमिटेड सप्लाई अफ वाटर हुन्छ होइन, पानीको चाहिँ एकदम गाह्रो छ अर्बन एरियाजमा स्पेसली होइन। अनि त्यसपछि रिमोट एरियाजहरू जहाँनिर चाहिँ विकासहरू राम्रोसँग भइसकेको छैन, त्यो एरियामा चाहिँ लिमिटेड वाटर सप्लाई हुने भएको भएर हामीले पर्सनल हाइजिनहरू मेन्टेन गर्न सक्दैनौँ होइन। त्यसपछि ल्याट्रिनमा पानी राम्रोसँग हाल्न सक्दैनौँ, त्यसले गर्दा पनि टोटल सेनिटेसन is impossible. त्यसपछि existing use of nearby water sources which carries away faeces, होइन, दिशाहरू चाहिँ बगाएर लाने चाहिँ वाटर सोर्सको नजिक चाहिँ हाम्रो के हुन्छ भने हामीले त्यसैबाट चाहिँ त्यसैको नजिकबाट चाहिँ जस्तै ढलहरू कहिलेकाहीँ फुटिरहेको हुन्छ होइन, त्यही फुटिरहेको ढलहरूबाट नै चाहिँ दिशाहरू पानीमा मिसिरहेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ हामीले कन्ज्युम गर्दाखेरि पनि हामीलाई रोगहरू लाग्न सक्छ। त्यसपछि economic use of faeces in fish farming, application of raw shit in crops and vegetables. र अब हाम्रो त नेपाल त एउटा कृषि प्रधान मुलुक हो होइन, यसमा चाहिँ हामी विभिन्न खेतीपातीका कामहरू गर्छौँ र यसैमा चाहिँ ह्युमन एक्सक्रिटालाई चाहिँ हामीले फिस फार्मिङमा पनि युज गरिरहेको हुन्छ, जसले गर्दा टोटल सेनिटेसन चाहिँ मेन्टेन गर्न गाह्रो हुन्छ। त्यसै गरी application of raw shit in crops and vegetables. अब हामी सबैलाई थाहा छ ह्युमन एक्सक्रिटा त एउटा वान अफ the best के भन्ने त्यसलाई मलको चाहिँ काम गर्छ होइन। यसले मलको काम गर्ने भएको हुँदा यसलाई चाहिँ अब खुल्ला रूपमा चाहिँ किसानहरूले चाहिँ युज गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ पक्कै पनि ओपन डेफिकेसन त भयो त्यहाँनिर, ओपन डेफिकेसन फ्री त भएन, जसले गर्दा टोटल सेनिटेसन चाहिँ मेन्टेन गर्न त्यो ठाउँमा गाह्रो हुन्छ। त्यसपछि old and reactive local leadership, पुरानो लिडरसिपहरू हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ नयाँ कुराहरूलाई चाहिँ नयाँ कन्सेप्टहरूलाई चाहिँ अथवा कुनै नयाँ क्याम्पेनहरू आयो भने चाहिँ सजिलै उनीहरूले एक्सेप्ट गर्न सक्दैन, एकदम हाइली रियाक्टिभ हुन्छ होइन, विरोध गर्ने हुन्छ, जसले गर्दा चाहिँ चेन्ज आउन गाह्रो हुन्छ। अब हामीले प्रब्लम्सहरू डिस्कस गरिसकेका छौँ। अब हामी रिमेडिजमा जान्छौँ। रिमेडिजमा जाँदाखेरि चाहिँ अब त्यो problem current situation of Nepal चाहिँ हामीले हेरिसक्यौँ। अब त्यसलाई हजुर
अर्को साथीलाई पढ्न दिन नि सक्नुहुन्छ है, अरू सेयर गर्न नि सक्नुहुन्छ, अलि सकस भएको जस्तो बुझिन्छ। अरू साथीहरू हुनुहुन्छ भने प्लिज सेयर, प्लिज। कसैले भोलिन्टरली सहयोग गरिदिनु भयो भने पनि हुन्छ है, एउटालाई मात्र दिनुपर्छ भन्ने पनि छैन, सबै साथी मिलेर गर्नुपर्ने भएको हुनाले प्लिज छ भने, यदि छैन भने प्लिज गो।
सर अब सिद्धिन लाग्यो होला, मै गर्छु। अब प्रब्लम्सहरू हामीले डिस्कस गरिसकेका छौँ, यसको सोल्युसनहरू चाहिँ के के हुनसक्छ? Local leadership should be actively participate. Total sanitation भनेको कम्युनिटी बेस्ड हुन्छ, त्यही भएर कम्युनिटीमा चाहिँ लोकल लिडरसिप चाहिँ एकदम एक्टिभ हुनुपर्छ र चेन्ज ल्याउन सक्ने खालको भिजन भएको चाहिँ व्यक्ति हुनुपर्छ। Intensive campaign have proved effective in many parts of Bangladesh, India, Indonesia and elsewhere. हैन, जहाँ पनि चाहिँ इन्टेन्सिभ क्याम्पेनले चाहिँ एकदम राम्रो काम गरिरहेको छ टोटल सेनिटेसनमा, त्यही भएर हामीले पनि इन्टेन्सिभ क्याम्पेनलाई चाहिँ युज गर्न सक्छौँ टोटल सेनिटेसन मेन्टेन गर्नको लागि। त्यसपछि नेक्स्ट छ awareness program should be conducted. अब नेपाल त सबै धेरै जसो त रिमोट एरियाजहरू छ, त्यहाँनिर लिट्रेसी रेट कम छ, त्यो ठाउँमा चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्छ, जसले गर्दा चाहिँ टोटल सेनिटेसन मेन्टेन हुनसक्छ होइन। टोटल सेनिटेसन भनेको के हो होइन, यो भएन भने के के हुनसक्छ, के के रोगहरू लाग्न सक्छ होइन, हाम्रो हेल्थमा चाहिँ कस्तो कस्तो प्रब्लमहरू आउन सक्छ भन्ने कुरा बुझाउनको लागि चाहिँ अवेरनेस प्रोग्राम is must होइन। त्यसपछि नेक्स्ट छ community led total sanitation and school led total sanitation approach should put forward होइन। स्कुल र कम्युनिटी चाहिँ दुवै मिलेर टोटल सेनिटेसनलाई चाहिँ हामीले अघि बढाउन सक्छौँ, किनभने स्कुल चाहिँ त्यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामीले कुनै पनि नलेज दियो भने चाँडै नै त्यो चाहिँ गएर कम्युनिटीमा चाहिँ ट्रान्सफर हुन सक्छ। त्यही भएर स्कुल र कम्युनिटीलाई चाहिँ हामीले धेरै प्रायोरिटी दिएर टोटल सेनिटेसन मेन्टेन गर्नमा चाहिँ लाग्नुपर्छ। त्यसपछि लास्ट पोइन्ट छ, गभर्मेन्ट should declare, र सरकारले पनि declare open defecation free area चाहिँ जताततै घोषणा गर्नुपर्छ होइन। खुल्ला दिशामुक्त क्षेत्र भन्छन्, त्यो चाहिँ घोषणा गर्नुपर्छ, जसले गर्दा चाहिँ घोषणा गर्ने मात्रै होइन, त्यसलाई इम्प्लिमेन्टेसनमा पनि जान सक्नुपर्छ, जसले गर्दा चाहिँ टोटल सेनिटेसन हामी मेन्टेन गर्न सक्छौँ।
Good evening, sir and other friends. Now I will start with origin. अब यो टोटल सेनिटेसन कहाँबाट सुरु भयो, कुन बेलादेखि सुरु भयो भन्दाखेरि बङ्गलादेशबाट 1990 2000बाट सुरु भएको, त्यो एउटा वास अर्गनाइजेसन प्रोजेक्टबाट स्टार्ट भएको हो यो चाहिँ। अनि यो डिस्क्राइब गर्ने, यो पत्ता लगाउने मान्छे त्यहाँ Doctor Kamal Kar in Bangladesh in the early 2000। अनि यो त्यति बेलादेखि नै अहिले इम्प्लिमेन्ट, बङ्गलादेशबाट इम्प्लिमेन्ट गर्दै जाँदाखेरि अहिले डेभलपिङ कन्ट्रिजहरूमा जहाँ जहाँनिर धेरै समस्याहरू देखा परेको छ, त्यो डिजिजहरू लाग्ने ठाउँ छ, तिनीहरू सबै ठाउँमा यहीँ टोटल सेनिटेसनको प्रोग्राम सबै ठाउँमा चलिरहेछन्। अनि यो एप्रोच चाहिँ पिआरए भन्ने पार्टिसिपेटरी रुरल एप्रेजेबल मेथडबाट भएको छ। यो भनेको चाहिँ त्यहीँको मान्छेहरूलाई युज गरेर चाहिँ उनीहरूलाई नै त्यहीँ एक्टिभ बनाएर के के गर्नुपर्छ अवेरनेस जगाएर हो कि त्यसरी चाहिँ यो मेथड चाहिँ गरेको हो। अनि community-led total sanitation had spread to other organizations in Bangladesh and to other countries in South and Southeast Asia, Africa, Latin America and Middle East. यिनीहरू भनेको स्पेसली डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ यो लागू गरेको हो। अब अघि म्यामले टोटल सेनिटेसनको कुरा गर्नुभयो, यो मेनली फोकस गर्ने भनेको डेभलपिङ कन्ट्रिजमा हो, in order to improve sanitation and hygiene in community. कम्युनिटीमा sanitation र हाइजिनको इम्प्रुभ होस् भनेर यो के भन्छ एउटा थ्योरी ल्याएको होइन, त्यो मान्छेहरूले गरेको भयो। अब यसको मेन गोल भनेको के, यसको मेन अब्जेक्टिभ्स भनेको चाहिँ के भन्दाखेरि to end or eradicate open defecation, जुन चाहिँ दिशामुक्त क्षेत्र होस्, कसैलाई डिजिज नलागोस् भनेर गरेको। अनि यो चाहिँ अब एउटा इन्डिभिजुअलको लागि मात्र होइन, सबै कम्युनिटीको मान्छेहरूलाई चाहिँ चेन्जेस ल्याओस्, पोजिटिभ चेन्जेस होस् भनेर। अनि मान्छेहरूको अब एकजना मान्छेको इन्डिभिजुअलको मात्र बिहेभियर चेन्ज होइन कि सबै कम्युनिटीको होल मान्छेहरूको बिहेभियरमा चेन्ज। अब एकजनाको घरमा मात्र टोइलेट भएर त भएन, टोइलेट भएर पनि युज गर्दैनन्, त्यस्तो पनि भएन। अब सबै कम्युनिटीमा टोइलेट युज गर्ने, टोइलेटको एडभान्टेज र डिसएडभान्टेज थाहा हुनु पर्यो, डिजिज लाग्छ लाग्दैन, कस्तो प्रकारको डिसएडभान्टेज हुन्छ भनेर सबै मान्छेहरू आफैलाई अवेरनेस गर्ने प्रोग्राम यसले ल्याएको। अनि यो ending open as a first significant step, यो भनेको पहिलो स्टेप हो मान्छेहरूको बिहेभियरमा चेन्ज ल्याउने, उनीहरूको सोचाइमा परिवर्तन ल्याउनको लागि। अनि यो चाहिँ start by enabling people to do their own sanitation profile through appraisal, observation and analysis of their practices of open defecation. अब यिनीहरू यो प्रोग्राम ल्याएपछि, टोटल सेनिटेसन प्रोग्राम ल्याएपछि त्यहाँ फेसिलिटरहरूले अरू एनजिओजका मान्छेहरूले के भन्दाखेरि त्यहीँको मान्छेहरूलाई इन्भल्भ गराएर, अब उनीहरूलाई नै इन्भल्भ गराएर अवेरनेस प्रोग्राम जगाउने, उनीहरूकै माझमा भिजेर के के अब्जर्भेसन गर्ने हो कि के के गर्ने हो सबै गराउने काम गर्छ यिनीहरूले चाहिँ। अब के के पर्छन् भन्दाखेरि अघि उहाँले पनि भन्नुभयो टोटल सेनिटेसनमा के के बिहेभियरहरू पर्छन् त। अब ओपन डेफिकेसन गर्नु भएन, यो ओपन डेफिकेसन भनेको खुल्ला क्षेत्रमा दिशा गर्यो भने कसलाई कस्तो कस्तो रोग लाग्छ, कस्तो कस्तो डिजिज लाग्छ, अनि कति मान्छेहरू मर्छन् भने यस्तो हुनु पर्यो। अनि every one use hygienic toilet भनेको यो अघि म्यामले सबै डिस्क्राइब गर्नुभयो, अब गर्नु पर्दैन होला, पर्छ? म्यामले यो अघि नै स्लाइड भन्नुभयो है, स्किप गरिदिउँ, कोही बोल्नु भएन त। अब when will community led total sanitation occur well, अब कुन बेला चाहिँ राम्रोसँग कम्युनिटीमा यो काम हुन्छ भन्दाखेरि अब is total meaning that affects all the community and the visitors as well. अब यो कम्युनिटी लेड टोटल सेनिटेसन भएन भने कम्युनिटीको मान्छेलाई कस्तो इफेक्ट पर्छ, भिजिटरहरूको लागि कस्तो इफेक्ट पर्छ, भयो भने राम्रो हुन्छ कि हुँदैन भनेर मान्छेहरूलाई अवेरनेस दिने, त्यही गर्ने काम गर्छ। Second point is based on collective community decision making and action by all. त्यहीको मान्छेहरूसँग भिजेर कस्तो काम गर्ने। अब टोइलेट बनाउनु पर्यो भने त्यहाँ फिजिबिलिटी चाहियो, अब इकोनोमिक सोर्स चाहियो होइन, त्यहीको लोकल सोर्स युज गर्ने हो कि मान्छेहरूको डिसिजन मेकिङमा, उनीहरूको डिसिजनमा पनि अलिकति त्यो फेसिलिटरहरू सहज भएर बस्नु पर्यो। एनजिओको मान्छेहरू यो एक्सन भनेको उनीहरूको पनि डिसिजनमा हामी सहमत भएर हाम्रो पनि त्यो सहमति लगाउनु पर्छ भनेर बुझिन्छ। अनि revise traditional social practices of self help. अब पहिला पहिलाको मान्छेहरूले टोइलेट युज गर्दाखेरि घरमा बनाउनु हुँदैन, अलि टाढै गएर जङ्गलमा गएर गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन। अनि त्यसै हिसाबले अब गाउँघरतिर त घरमा टोइलेट बनाउँदैन। अब त्यही ट्रेडिसनल प्र्याक्टिसेस अनुसार घरको अलिक पर नगनाओस् भनेर टेम्पोररी भए पनि टोइलेट बनाउने फेसिलिटरहरूले त्यस्तोमा सहजता पुर्याउनु भएको छ। And community operation creates new examples of social solidarity. अब त्यो cooperation between rich and poor in achieving open defecation free status, यस्तै काम गर्दाखेरि यसमा सहज हुन्छ। अब दुईटा कन्डिसन, अब ओपन डेफिकेसन फ्री बनाउनको लागि, अब टोइलेट सहज रूपमा बनाउनको लागि दुईटा मेन काम भनेको यिनीहरूले छ एटिट्युड एन्ड बिहेभियर फेसिलिटेटर्स। अब फेसिलिटेटर मान्छेहरू भनेको एनजिओको मान्छेहरू, उनीहरूसँग ज्ञान हुन्छ, नलेज हुन्छ, के के हुन्छ भने अब त्यहाँको मान्छेहरूसँग गएर अब आदेश दियो भने त भएन, यो गर्नुहोस् यो हुन्छ भनेर भन्यो भने मान्छेले कहाँ तेर्छ र, तेर्दैन नि होइन। अब त्यही उनीहरूले के गर्नु पर्यो, डेमोन्स्ट्रेट गर्नु पर्यो कि प्रोग्रामिङ गर्नु पर्यो कि त्यो सबै फेसिलिटरहरूले गर्नु पर्यो। राम्रो गर्यो भने राम्रै रिजल्ट निस्किन्छ। अब उहाँहरू आफै के भन्छ प्ले एक्ट गरेर हुन्छ कि त्यो सबै गरेर देखाउनु कि मान्छेहरूको अब आँखा खुल्छ, अवेरनेस पुगिन्छ, अनि उहाँहरूले पनि ए आफ्नै मान्छे हो हाम्रै लागि आएको हो भनेर सोध्छ। अनि सेन्सिटिभ सपोर्ट अफ इन्स्टिट्युसन्स। अब मान्छेहरू फेसिलिटरहरू त्यो गाउँघरतिर त्यस्तो कम्युनिटीमा पठाएछन्, अनि उहाँहरूलाई फेसिलिटीहरू पनि बस्नको लागि ठाउँ छैन, खानको लागि केही छैन भने त्यहाँ फेसिलिटरहरू जाँदैनन्। अनि त्यसमाथि फेसिलिटरहरू पनि पाएपछि अब गाउँघरको मान्छेले केही एक्सपेक्ट गरे हुन्छन्, अनि एक्सपेक्टेसन अनुसार अब इन्स्टिट्युट चाहिँ फिजिबल भएर इकोनोमिक सपोर्ट गर्ने हो कि के के गर्ने भनेर गऱ्यो भने चाहिँ कम्युनिटी लेड टोटल सेनिटेसनमा सपोर्ट पुग्छ। अब यो एटिट्युड र बिहेभियरमा फेसिलिटरहरूको, एनजिओजहरूको, इन्स्टिट्युटहरूको के गर्दा कम्युनिटीमा राम्रो हुन्छ, के गर्दा चाहिँ के गर्नु हुँदैन भनेर चाहिँ यो दिएको हो। अब डुजमा चाहिँ facilitate their own approach analysis of local sanitation profile. त्यहीँको मान्छेहरूलाई युज गरेर उनीहरूलाई नै अब त्यसलाई के वर्ड भन्छ भन्ने युज गरेर उहाँलाई नै प्रेरणा दिएर चाहिँ उहाँ त्यहीँको मान्छेहरूलाई इन्भल्भ गरेर नलेज दिएर प्र्याक्टिसमा ल्याउने काम गर्यो भने चाहिँ यो राम्रो हुन्छ। Let people realize for themselves through their own analysis. आफ्नै बुद्धि क्षमताबाट हाम्रो लागि राम्रो हो, हामीले गर्नुपर्छ, हामीलाई रोग लाग्दैन भनेर सोच्यो अनि हाम्रै लागि आएको हो भन्यो भने चाहिँ यो राम्रो। Facilitate to trigger self mobilization. अब ट्रिगर सेल्फ मोबिलाइजेसन भनेको त्यहीँको मान्छेहरूलाई मोबिलाइज गरेर अब के के बनाउनु पर्ने, इन्भाइरोमेन्ट सफा राख्नुको लागि के के गर्नुपर्ने हो। Stand back, leave it to the local leaders. अब त्यहीँको लिडर मान्छेहरूलाई अलिकति एक्टिभ मेम्बरहरूलाई उनीहरूलाई सहजता रूपमा वर्क दियो भने त्यहाँको लिडरहरूलाई लोकल मान्छेले मान्छ। अब नयाँ मान्छेलाई त मान्न गाह्रो हुन्छ, त्यही भएर लोकल लिडरहरूलाई चाहिँ ट्रेन गरेर त्यहाँको कम्युनिटीलाई सहजता पुर्याउँछ। And be cool and allow conversation between insider approaching the triggering moment. अब त्यो नयाँ मान्छे फेसिलिटर जाने बित्तिकै त मान्छेहरूले हतापट एक्सेप्ट गरेन, त्यही भएर अलिकति टाइम दिएर आफू पनि त्यहीँको मेम्बर हो भनेर गरेर तिनीहरूलाई फिलिङ आउने काम चाहिँ गर्नुपर्छ। Take a neutral stand, allow heated discussion for and against open defecation between them. Remember these are right indication and symptoms of approaching triggering moment. यो माथिकै जस्तै भयो, आफूले चाहिँ अब यो झगडा गर्ने किसिमको नगरिकन उनीहरूको कुरामा सहमत भएर हाम्रो कुरा राम्रो कुरामा सहमत गराउने प्र्याक्टिस गर्नुपर्छ। Appreciate those who take a lead and engage themselves. अब उनीहरूको लिडिङलाई पनि एप्रिसिएट गरेर उनीहरूलाई इङ्गेज गरायो भने त्यहाँ चाँडै काम सहजतापूर्वक हुन्छ। अनि always encourage women and poorer section of the community to participate। अब जहिले अब एनजिओ अर्गनाइजेसनहरू जाँदाखेरि मान्छेहरू नलेज भएको भनेको अलिक पैसा भएको मान्छेहरू, धनी मान्छेहरू जान्छन्। अलिक पोर मान्छेहरू उनीहरूलाई खानालाई लाउनलाई नै धौरो पर्छ अनि कहाँमा आएको पनि थाहा हुँदैन। त्यही भएर जहिले एनजिओ फेसिलिटेटर जाँदाखेरि ध्यान दिनुपर्ने भनेको पोरर कम्युनिटीको पिपुलहरूलाई र स्पेसली वुमेनहरूलाई इन्भल्भ गराउनु पर्छ। Appreciate community members' efforts to help poorer member। अब कम्युनिटी मेम्बरले अब त्यहाँको पोर पिपुललाई हेल्प गर्नु पऱ्यो। Let people innovate simple latrine। अब त्यहीँको लोकल रिसोर्सेस युज गरेर सिम्पल ल्याट्रिन भनेको उनीहरूको पैसा खर्च भएन, अनि बनाउन पनि उनीहरूलाई सहजता पुग्छ अनि बनाउन पनि मान्छन्। अनि trigger local action, encourage self help। उनीहरूलाई साहस दिएर उनीहरू आफूले गर्न सक्ने गरी चाहिँ हेल्प गर्नुपर्छ। Be bold yet cautious। ध्यानपूर्वक उनीहरूलाई अब चलाउनु पर्छ। अब के गर्नु हुँदैन त? अब यहाँ educate, lecture or tell people what to do। अब जाने बित्तिकै हामी यहाँबाट आएको, यस्तो हो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्यो भने मान्छेहरूले के हावा ठोक्न हामी पहिलादेखि गरिरहेछौँ, के के हो, के के हो भनेर मान्छेले टेर्दैन। पहिला त्यहाँ गएर भिज्नु पर्यो मान्छेहरू। Tell people what is good and bad। अब त्यो अब जो मान्छेहरू धेरै बोल्छन्, बोलाउँछ, यो हुन्छ त्यो हुन्छ भने सुन्छ तर काममा चाहिँ ल्याउँदैन। यो गर्नु भएन। Push for or demand action। अब यही गर्नुपर्छ, यस्तै गर्नुपर्छ, यो यतिसम्म हुनुपर्छ भन्यो भने त्यहाँ पनि मान्छेहरू गर्दैन। बी इन चार्ज। आफू चाहिँ अब त्यो फेसिलिटेटर आफूमा चाहिँ चार्जमा बस्ने, अरू कसैलाई नराख्ने। अब कम्युनिटीको मान्छेलाई थाहा छैन, यो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ भने त्यहाँको मान्छेहरूले कहाँबाट आउँछ, के गर्छ, के हो के हो, नगर्ने भनेर सिधै गरिदिन्छ। अनि यस्तोमा पोसिबल हुँदैन त्यो टोटल सेनिटेसन गर्नको लागि। Interrupt when charge of community member starts shaming their own people for open defecation practices or other hygienic behavior। अब त्यहाँ जाने बित्तिकै त्यो फेसिलिटेटर मान्छेहरूले त्यहाँको वातावरण देखेपछि छ्या छ्या ठुठु गर्न थाल्यो भने त्यहाँको मान्छेहरूलाई मन पर्दैन अनि त्यो मान्छेलाई पोजिटिभ रेस्पोन्स दिएन, त्यही भएर राम्रो हुँदैन। यसले यही भन्न खोजेको। अनि discourage members of the community from arguing amongst themselves or shaming each other। Quickly conclude that shaming element between community members should be avoided at cultural intensive। यसमा चाहिँ अब एक आपसमा गिराउने काम गर्नु हुँदैन, गरेपछि पनि विश्वास गरेन भनेर भनेको छ। अनि overlook natural emerging natural leaders। अब ओभरलुक भनेको नेचुरल इमर्जिङ नेचुरल लिडर्स, त्यहीँको मान्छेहरू अब कोही कोही अब केही नआए पनि लिडरसिप गर्ने पावर हुन्छ, तिनीहरूलाई अब ओभरलुक गर्नु हुँदैन। त्यहीँको लोकल कम्युनिटीमा लिडर भएर भएर बसिरहेको हुन्छ, त्यो मान्छेहरूलाई चाहिँ अब ए उनीहरूले गर्दैन, अब उनीहरूलाई केही आउँदैन, हामी नै गर्ने हो, फेसिलिटेटरहरूले नै गर्ने हो भनेर त्यसरी ओभरलुक गऱ्यो भने पनि त्यहाँको मान्छेहरूले मान्दैन। Overlook women, children and others who often get left out। अब त्यहाँ जहाँको कम्युनिटीको बच्चाहरू अनि आइमाईहरूलाई पनि नेग्लिजेन्स गर्यो भने त्यहाँ अब घर चलाउने, बच्चाहरू खेल्ने भनेको त्यही एरियामा हो। अनि त्यो बच्चाहरूले, आइमाईहरूले केही पनि त्यसको बारे जानकारी पाएन भने अब यो टोटल सेनिटेसनको इफेक्टिभ प्लानिङ हुँदैन। Overlook people who come forward to help। अब कोही कोही मान्छेहरू उत्सुकता भन्छ, कोही मान्छे आएको छ हाम्रो लागि हेल्प, हाम्रै लागि आएको छ भने हेल्प गर्न गयो भने उनीहरूलाई नटेरिकन हामी नै गर्छ, तपाईँ घरै जानुहोस् भन्यो भने पनि यो गर्नु भएन। अब प्रमोट पर्टिकुलर ल्याट्रिन डिजाइन। अब हामी गाउँमा गएको छ, अब सहरको डिजाइन लिएर गयो अरे त्यहाँको मान्छेहरूले बनाउँदै बनाउने, त्यहाँ लोकल रिसोर्सेस त्यतिकै अभाइलेबल छ। अब यो ल्याट्रिन, यो सहरको ल्याट्रिनको डिजाइन लिएर गयो, त्यतिका महँगो पर्छ, मान्छेहरूलाई खानलाई धौधौ परेको छ भने यो कहाँ युज गर्छ? यो पनि गर्नु भएन। Offer hardware subsidy. अब मान्छे यो फेसिलिटेटरहरूले पनि अब कम्युनिटीको मान्छेहरूलाई एकदम यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तै गर्नुपर्छ भन्यो भने पनि हुँदैन। To be too humble or too polite, don't try to convince too politely। धेरै पोलाइटली कुरा गर्यो, उनीहरूको कुरा मान्यो भने पनि कन्भिन्स हुँदैन। यो चाहिँ यो टेबलले चाहिँ के भन्न खोज्यो भन्दाखेरि टोटल सेनिटेसन होइन, कम्युनिटी लेड टोटल सेनिटेसन्समा यदि फेसिलिटेटरहरू, एनजिओसका मान्छेहरू कम्युनिटीतिर गाउँघरतिर गयो भने के के गर्यो भन्दाखेरि चाहिँ सक्सेस हुन्छ, के गरेन भने चाहिँ सक्सेस हुँदैन भनेर चाहिँ भनेको। अब यो बङ्गलादेशमा स्टडी गरेको यो आर्टिकलले चाहिँ यो अब यो total led community सेनिटेसन्समा टोटल के अरे कम्युनिटी लेड टोटल सेनिटेसन्सको गर्दाखेरि के के स्टेप अप्नायो भन्दाखेरि यो पाँचवटा चारवटा स्टेप अप्नाएको छ। फर्स्ट भनेको pre triggering, second triggering, post triggering, third fourth is scaling and going beyond community led total sanitation. अब प्री ट्रिगरिङ भनेको कस्तो भन्दाखेरि अब हामी कुनै पनि ठाउँमा जाँदाखेरि अब थाहा नभइकन अध्ययन नगरिकन जानु भएन। अब त्यस्तै गर्दाखेरि हामीले जहिले कस्तो कम्युनिटीलाई सेलेक्ट गर्नुपर्छ त, जहाँ चाहिँ धेरै अनहाइजेनिक हुन्छ, अलि थोरै पपुलेसन हुन्छ, जहाँ चाहिँ हामीले त्यो दिशामुक्त क्षेत्र गर्नु छ अनि डिजिजमुक्त गर्नु छ, त्यस्तो ठाउँ सेलेक्ट गर्नुपर्छ। त्यहाँको कम्युनिटीको मान्छेहरूसँग कस्तो चाहिँ कम्युनिकेसन गर्नुपर्छ, हामीले उनीहरूसँग रिलेसनसिप बिल्ड गर्न सक्छ कि सक्दैन भनेर चाहिँ यो प्री ट्रिगरिङमा गर्ने काम भयो। फर्स्ट त अब फेसिलिटेटर एनजिओको मान्छेहरू जानलाई कम्युनिटी सेलेक्ट गर्नु पर्यो। अब यतिकै अनर हामीले यो चाहिँ गर्ने हो, अब काठमाडौँमा आएर गर्ने हो, काठमाडौँमा त मोस्टली एजुकेटेड पिपुल छ, अब यसमा गरेर के फाइदा भयो त, भएन। पहिला चाहिँ कम्युनिटी सेलेक्सन गर्नु पर्यो। कम्युनिटी सेलेक्सन गर्दाखेरि अघि रिना म्यामले पनि भन्नुभएको छ, स्मल कम्युनिटी हुनुपर्छ अनि जहाँनिर चाहिँ धेरै प्रब्लम भएको ठाउँमा चाहिँ त्यो इस्यु हटाउनको लागि चाहिँ जानु पर्यो। अब ट्रिगरिङ भनेको कस्तो भन्दाखेरि त्यहाँ गएर मान्छेहरूलाई पार्टिसिपेट गराउनु पर्यो। पार्टिसिपेट गराएर त्यही अवेरनेस प्रोग्राम जगाउने होइन, अवेरनेस प्रोग्राम जगाएर उनीहरूलाई के केमा इन्भल्भ गराउने, उनीहरूलाई उत्साह जगाउने काम गर्नु पर्यो। अब उनीहरूले ए गर्नुपर्ने रहेछ, हाम्रै लागि हो भनेर यो ट्रिगरिङ मोमेन्टले गर्छ। उनीहरूलाई सेल्फ अवेरनेस हुन्छ, सेल्फ एक्चुलाइजेसन भयो भने चाहिँ यो ट्रिगरिङवाला पोइन्ट भयो। अब पोस्ट ट्रिगरिङ भनेको अब मान्छेहरू चाहिँ अब जुर्मुना छ नि गर्नुपर्छ, हामीले टोइलेट नै बनाउनु पर्छ, टोइलेट बनायो भने दिशा यहाँ हामीलाई पनि गनाउँदैन, केही रोगहरू लाग्दैन भनेर हुन्छ। त्यसपछि अब त्यो गएपछि त अब कसरी बनाउने, के बनाउने भनेर यो पोस्ट ट्रिगरिङमा जान्छ। अब काम गर्नु पर्यो, यो action planning by the community follow-up। के गर्ने त भन्दाखेरि यहाँ अब सोर्सेस अभाइलेबल गर्नु पर्यो, मान्छेहरूलाई अब सिकाउनु पर्यो होइन। त्यहाँ ह्युमन रिसोर्स चाहियो कि इकोनोमिक रिसोर्स चाहियो कि त्यो सबै कम्युनिटीमा मान्छेहरूलाई चाहिने यो पोस्ट ट्रिगरिङमा गर्नु पर्यो। अब scaling up and going beyond community led total sanitation भनेको अब दिशामुक्त क्षेत्र भए पनि अब त्यो अवेरनेस प्रोग्राम गए पनि फेरि त्यहाँ केही भएको छ कि भनेर अरू अरू सेक्टरमा पनि अब जस्तै वुमेन एजुकेसनमा बच्चाहरू स्कुल गइरहेछ कि छैन तिनीहरूमा पनि अब उनीहरूले फेरि स्केलिङ गर्न थाल्छ। Next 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 next. अब यो चाहिँ diagram first pre triggering. Pre triggering भनेको कम्युनिटी सेलेक्ट गर्नु पर्यो। अघि भनिहालेँ कस्तो कम्युनिटीमा जाने त, अलि अब त्यस्तै धेरै डिजिज भएको ठाउँमा, थोरै पपुलेसन भएको ठाउँमा जहाँ म्यानेज गर्न सक्यो, पपुलेसनले त्यो त्यहाँको कम्युनिटीको मान्छेहरूलाई चाहिँ मान्नु पर्यो, हामीसँग इन्भल्भ हुनु गर्ने ठाउँमा जानु पर्यो। अब ट्रिगरिङ भनेको मान्छेहरूलाई कन्भिन्स गर्नु पर्यो, उहाँलाई कन्भिन्स ए गर्नै पर्छ हामीलाई, ल गरिदिनुहोस् न त भन्छ नि। अब कम्युनिटीमा मान्छेहरू आएर अब यो अवेरनेस प्रोग्राम गर्छन् अनि सुन्न आउँछन् होइन। त्यो गरेपछि अब उनीहरूले ए गर्नुपर्छ, टोइलेट बनाउने भयो, अब के के चाहियो त भन्दाखेरि अब सबै चाहिन्छ, यस्तो यस्तो चाहिन्छ, तपाईँहरू घरमा अभाइलेबल यो एरियामा बनाउने, ल हुन्छ हामी त्यो प्रोभाइड गरिदिन्छौँ भन्छ। अनि अब मान्छेहरूले पोस्ट ट्रिगरमा के गर्छ, अब सोर्सेस अभाइलेबल बनाएर सबै बनाउने, ह्युमन रिसोर्स इकोनोमिक रिसोर्स मानिसमा भयो भने एनजिओले प्रोभाइड गर्ने, यस्तो गर्नु पर्यो। स्केलिङ भनेको अब यहाँ डेफिकेसन फ्री भयो भने अब अरू क्षेत्रमा पनि फ्री गर्नु पर्यो। डिजिज फ्री गर्ने, के के डिजिज फ्री गर्ने, डाइरिया गर्ने हो, अब वुमेन एजुकेसनमा सपोर्ट गर्ने हो, त्यो वासिङ ह्यान्डमा वासमा के केमा हुने हो, त्यो स्केलिङ अपमा त्यसमा बियोन्डमा जान्छ। अब यो अघिकै डिफाइन गरेको प्री ट्रिगरिङ प्रिपरेसन के गर्नुपर्छ, आइडेन्टिफाई टार्गेट कम्युनिटिज भनिहाले, ट्रेनिङ अफ फेसिलिटेटर, फेसिलिटेटर भनेको त्यहीँको मान्छे फेसिलिटेटर गएर फेरि त्यहाँको रिप्रेजेन्टेटिभ, त्यहाँको लिडरहरूलाई फेरि त्यसैमा गर्नु पर्यो कस्तो के गर्ने भनेर। ट्रिगरिङ इभेन्ट भनेको अब मान्छेहरूलाई चाहिँ इन्भल्भ गराएर के के गर्ने हो त, त्यहाँ हरेक ठाउँमा गएर यहीँ गर्नुपर्छ, के के कन्सिक्वेन्सेस हुन्छ हेल्थमा गएर त्यो सबै बुझाउने अनि उनीहरूको दिमागमा आफ्नै दिमागमा सेल्फ अवेरनेस हुनको लागि ट्रिगरिङ मुभमेन्ट भन्छ इभेन्ट। पोस्ट ट्रिगरिङमा अब अघि भनिहालेँ कम्युनिटी इङ्गेजमेन्ट मोबिलाइजेसन, उनीहरूलाई आफैलाई मोबिलाइज गर्ने कम्युनिटीले, अब उनीहरूले आफैले अब टोइलेट बनाउनको लागि रिसोर्स अभाइलेबल गराउनु पर्यो, कन्स्ट्रक्सन अफ सेनिटेसन फेसिलिटिज, के के फेसिलिटिज बनाउनु त्यो सबै पोइन्ट भइहाल्यो। अब मोनिटरिङ एन्ड सपोर्ट, सपोर्ट गर्ने भनेको फेसिलिटरहरूले, एनजिओको मान्छेहरूले, कम्युनिटीको मान्छेहरूले सपोर्ट गर्नु पर्यो, भएन भने हुँदैन। अब verification and open defecation free certificate, त्यो सबै गरेपछि भेरिफाई पनि हुनु पर्यो कतिको सक्सेस भयो भएन भनेर एजेन्सीहरूले होइन, त्यहाँको मान्छेहरूसँग के के गर्ने हो त्यो सबै गर्नुपर्छ। अब scaling up and going beyond community led total sanitation. This has been mainly through hands-on training from 2000 to 2007, conducted at least 65 hands-on training workshop of regional, national and international level in at least 15 countries. These have been active in supporting introduction to new countries and scaling up and spreading within the countries. अब त्यो कम्युनिटीमा मात्र नभइकन अरू अरू कम्युनिटीमा पनि अब इफेक्टिभ भयो भने त लानु पर्यो होइन। अब स्पेसली यो लागु भएको त हाम्रो डेभलपिङ कन्ट्रिजतिर हो नि त, बङ्गलादेश, नेपाल जस्तो कन्ट्रीमा, गाउँघरतिर त्यस्तो केही आइडिया हुँदैन होइन। त्यही भएर यो स्पेसली डेभलपिङ कन्ट्रिजको लागि नै हो। अनि communities address any challenge issue that arise post open defecation free to ensure long term sustainability of sanitation improvement. यो इम्प्रुभमेन्टको लागि गरेको। एउटा भिडियो हेरौँ है, भिडियो त पनि रहेछ सक्यो। यो चाहिँ इन्डियाको भिडियो।
मेरोमा चाहिँ त्यसको पनि अहिले पनि साउन्ड आइरहेको छैन, अरूकोमा आएको छ? अरू साथीहरूकोमा
आएको छैन साउन्ड?
मेरोमा नि आएको छैन सर।
साउन्ड छैन?
आएको छैन, आएको छैन।
अब के गर्नु त, म त भिडियो हेरेँ यहाँ मेरोमा चाहिँ छ।
ठिक छ, ठिक छ, ठिक छ। त्यो साउन्ड आउने एउटा के त्यहाँ क्लिक थियो, मैले बिर्सेँ अहिले ठ्याक्कै। अब ठिकै छ।
भिडियो हेरेर के काम भयो त त्यसो भए?
साउन्ड चाहिँ आइरहेको छैन त्यसो। त्यो साउन्ड आउनलाई त्यहाँ कता क्लिक, सानो तल त्यो हेर्नु त, तल त्यो बटनमा क्लिक हान्नु त त्यसमा एउटा माइक जस्तो छ नि, त्यसबाट जान्छ कि यहाँ कता क्लिक गर्ने ठाउँ हुन्छ कि एउटा भिडियोको लागि साउन्ड पठाउने, त्यहाँनिर क्लिक हो आयो है, आउँछ त।
स्पिकर, यो स्पिकर एउटा मात्रै देख्यो त यहाँ त।
स्पिकर त्यहाँ कतै छ क्या त्यो कतातिर, मैले ठ्याक्कै पहिले पहिले गर्थेँ, अहिले भिडियो चाहिँ मैले देखाउन छोडेँ, त्यो भएर बिर्सेँ मैले यहाँ कतातिर हुन्छ। एनिवे यसो हेर्नु त कतिको अरू साथी कसैकोमा आएको छ भने हुनसक्छ, फेरि मेरोमा मात्रै नआयो कि।
मेरोमा चाहिँ छ फेरि।
हाम्रोमा नै आएको छैन।
तपाईँकोमा त आइहाल्छ।
छैन?
आएको छैन।
ठिक छ ल, अब त्यो अलिअलि हामीले देख्छौँ, देख्न चाहिँ अब बोलेको चाहिँ सुनेनौँ।
अब त्यो आवाज चाहिने सर।
ठिक छ, देखाउनुहोस्, ठिक छ, देखाउनुहोस्, पछि फेरि यसलाई रिभिजन गरौँला अब, अथवा त्यतैबाट सुनिन्छ। तपाईँले एक्सप्लेन गरिदिनु भयो भने हुन्छ त्यताबाट सुनेर के छ भनेर।
कति लामो छ म्याम यो भिडियो?
एन्ड गरिदिउँ सर?
होइन, कति लामो छ? अब सकिन लाग्यो?
9 मिनटको सर, अब 2 मिनट बाँकी छ।
ए ल, ठिक छ ल।
5 1 मिनट मात्र बाँकी। साउन्ड चाहिँ आएन कि?
हजुरकोमा चाहिँ साउन्ड बजिरह।
अँ छ।
त्यो तपाईँले त्यो सेयर गर्दाखेरि नै इन्क्लुडिङ साउन्ड गर्नु न, अनिखेर हुन्छ।
त्यो त बहिरोलाई भिडियो दिए जस्तै भयो।
इन गरिदिनु त्यसो भए हुँदैन?
होइन, एकचोटि तपाईँ सेयर बटनमा जानु त, म भन्छु। यत्तिकै यत्तिकै सेयर बटनमा जानु ल।
ए ठुलै हुँदैन त। सेयर बटनमा स्टप सेयरिङ पायो।
त्यो स्टप सेयरिङ गर्नु अनि सेयरिङ बटन फेरि सेयरमा जानु त एकचोटि।
यहाँ जाने?
सेयर बटनमा जानु, त्यहाँ इन्क्लुडिङ साउन्ड भनेको हुन्छ, हेर्नु त। त्यो इन्क्लुडिङ साउन्डमा त्यो इनेबल गरिदिनु न एकचोटि।
Include sound.
पूरी ग्राम पंचायत पूरे गांव
आयो?
आयो आयो।
हो।
मैं ये बात जहां पर भी जाऊंगा, हर गांव में।
अगाडिदेखि हेर्ने।
Thank you, thank you. यही नै कसैसँग आइडिया छ कि भन्ने मलाई अघि नै लागिरहेको थियो होइन, अघि।
Thank you sir, सक्यो। Any question?
मैले त उहाँकोमै बजेको छैन कि त्यो पिपिटी भएन कि भन्ने पो सोचिरहेको थिएँ क्या।
होइन, मेरोमा बजेको छ भनेर अघि भने मलाई
ठिक छ, ठिक छ म्याम, यसलाई अलि यस ठाउँ ठाउँमा तपाईँले जम्प गर्न सक्नुहुन्छ ल, फेरि टाइम हामीसँग थोरै होला। ठिक छ, तेस्रो ग्रुप कोही रेडी हुनुहुन्थ्यो भने सक्नुहुन्थ्यो भन्ने आश लागेको थियो। ठिक छ, ठिक छ, यसलाई यसो सुनौ जस्तो लागिरहेछ, राम्रो ल्याउनु भएको छ।
एकचोटि सुनौँ न सर के रहेछ।
सुन्ने हो सर?
हुन्छ हुन्छ।
बिच बिचमा स्किप गरिदिनु न। फेरि साउन्ड आएन त।
फेरि आएन म्याम।
हजुर आएन,
अघिकै जस्तो भयो त।
त्यसो भए रोकिदिउँ।
तपाईँको होइन, सिकाउँ न सिकाउँ, यो सिक्ने प्लेटफर्म पनि हो म्याम। अरू साथीहरूले भोलि यस्तै गर्नुहुन्छ, मैलाई त्यही अवरोध आइरहेछ होइन। मैले अघि भिडियो देखाउन खोजिरहेको थिएँ, एउटा भिडियो मैले पनि ल्याएको छु। तपाईँको पछि एउटा भिडियो, सानो भिडियो म क्लिप छोड्छु अनि क्लास ठिकै छ, केही फरक पर्दैन। एकपल्ट ट्राई गर्नु त, म पनि ट्राई गर्छु। त्यो सेयर बटनबाट तलतिर छैन, त्यहाँनिर क्लिक गर्नुहोस् त, एकचोटि हेरौँ के हुँदो रहेछ।
गरेको अघि इन्क्लुड साउन्ड गरेको।
इन्क्लुडिङ साउन्ड भन्ने मेरोमा चाहिँ त्यो अप्सन आइरहेको थिएन अघि, अहिले तपाईँकोमा आइरहेको छ भने हुनसक्छ।
नहीं करते, हमारे स्कूल में शौचालय बने।
एकछिन मात्र आउनु
आयो आयो।
Ratanpur, a small village in the state of Madhya Pradesh. Today, no one here defecates in the open. Barely 2 years ago, though, it was a very different story.
गंदगी बहुत थी, दिल चाहे वहाँ शौच करते थे, बच्चे भी, बड़े भी, बूढ़े भी, सभी शौच करते थे। तो इतनी गंदगी थी कि पैर धरने को जगह नहीं था। बाहर से लोग आते थे तो हंसते थे कि बाप रे, रतनपुर इतना गंदा है, जंगली लोग हैं, जंगल में रहते हैं, इनको शौच करने की तरीका नहीं है। महिलाओं को बाहर शौच करने से दिक्कत आती थी, 2 किलोमीटर जाती थी, जैसे रोड के साइड में बैठती थी तो उनको जैसे जेंट्स पुरुष आते थे तो बार बार खड़ा होना पड़ता था उनको। मर्यादा, अपना मर्यादा का पालन करती थी।
People knew that to preserve their dignity, they had to end open defecation. But the question was, where should they start? The solution emerged during a discussion with the local administration.
जो सबसे गंदी जगह आपको लगती है, वो कौन सी जगह?
तालाब के पास है सर।
तालाब के पास। क्या गंदा है वहाँ पे?
गंदा क्यों कहते हैं कि पूरे गांव के वहाँ लेटरिन जाते हैं।
तो आप लोग सब लोग मेरे साथ वहाँ चल के मुझे बता सकते हो कि वो कौन सी जगह है?
चलेंगे।
सभी लोग साथ में चलेंगे तब हम वहां तक चलेंगे।
सब लोग चलेंगे।
चलिए। ये क्या है ये?
People began to realize the ills of open defecation.
अच्छा, इसके ऊपर क्या घूम रही है?
They also understood how this practice was contaminating their water and food
मक्खी घूम रही है। और ये मक्खी यहीं पे रहती है कि यहाँ से कहीं घर में भी जाती है कभी?
नहीं, घर में जाती है सर।
and creating a cycle of infection and disease in the village.
तो खाने पे बैठती है तो फिर आप उस खाने को फेंक देते हो कि क्या करते
नहीं सर, खाते हैं।
तो अब इसको ऐसे ही पीते रहना है, खाते रहना है कि इसको बंद करना है?
नहीं नहीं नहीं, बंद करना है।
सभी अगर इसके लिए तैयार होंगे।
तैयार है सर, तैयार है।
However, people could not be expected to change overnight. Realizing this, the transition was planned in three stages. First, get people to cover their feces with ash or mud. Second, encourage them to build and use a temporary toilet at home. Third, get them to convert the temporary toilet into a permanent one. A supervisory committee was also created to visit and encourage people to construct toilets.
आप शौच करने बाहर नहीं जाओगे आप।
तो कहाँ जाएंगे आप?
आप गड्ढा बना लीजिए।
कच्चा गड्ढा तो बना लेंगे, फिर हमेशा उसमें जाएंगे क्या हम?
जब तक हम पंचायत खुद तुम्हारी मदद कर सकते हैं, आपकी फिर जो भी समस्या है पक्का करवाएंगे हम।
Members of the committee knew that in order to convince other villagers, they would first have to build toilets in their own homes.
तो इनमें किसी घर ऐसा तो नहीं है कि शौचालय नहीं है और ये बोले ही जा रहा है?
हमने सोचे कि ये बाहर वाले डरेंगे नहीं हमसे, इसलिए हमने बनाया पहला। वे बोला कि तुम्हारे घर तो है नहीं, हमको डरा रहा है, तो हम डरेंगे कब तक फिर हमसे, इसलिए हमने पहला हमारे घर के बनाए। तो फिर हमने गड्ढा किए वहाँ, गड्ढा कहने के बाद में फिर हमने ईंट लाए, वो उधार लिए हमने, सीमेंट लाए वहाँ से सेमरी से, वे भी उधार लाए हमने, और रेत लिए तो वह भी उधार लिए हमने। फिर हमने मिस्त्री लगाए, हमारे घर काम किए। हमारे घर काम कहने से फिर हमने गाँव में सब लोगों से बोले भैया तुम तैयार करो लेटरिन। कोई ने फिर कच्ची बनाए, कोई ने पक्की बनाए, कोई ने देर से बनाए, कोई ने जल्दी बना लिए, जैसे जैसे अपने साधन।
Over the next 2 years, every house in the village had built toilets. The health of the entire village also began to improve.
हमारे यहाँ पे सबसे पहले जो तेज़ी से डायरिया फैलता था, उससे हमारे यहाँ बहुत परेशानी आती थी। बच्चे बच्चे बीमार होते थे, उल्टी दस्त में परेशान होते, बाहर से डॉक्टरों की टीम आती थी और वो कई जगह हम हॉस्पिटल में भर्ती करने जाता था। लेकिन अभी हमने जो ग्राम में शौचालय बनवाना शुरू कर दिया है, पक्के शौचालय बन रहे हैं और बन गए हैं काफ़ी, उससे हमको डायरिया से काफ़ी निजात मिला है। और जैसे ही बारिश का मौसम जो आता था और मौसम के टाइम पे ये मतलब हैजा डायरिया फैलता था, अब वो हमारे यहाँ ना के बराबर रहा है, इससे हमको काफ़ी फ़ायदा हुआ है।
After households, it was the turn of Ratanpur School. The school now has toilets, and the impact of this is directly visible on children's education.
पहले शौचालय नहीं था तो दूर जाना पड़ता था और हमारी क्लास भी मिस होती थी, और अब शौचालय है तो बाहर नहीं जाना पड़ता और हम अच्छे से पढ़ाई कर पाते हैं।
Transformation of Ratanpur village is a shining example of the power of community-driven movements. The Maryada Sanitation Program has proved that when people set their minds to it, anything is possible.
ये तो बहुत अच्छा आपने बनाया है, हैं? ठीक है, नमस्कार। समुदाय संचालित जो समग्र स्वच्छता का जो प्रोसेस है, जो पद्धति है काम करने की, उस पद्धति से काम किया गया है समुदाय को आगे बढ़ाने का। और मर्यादा अभियान के अंतर्गत हमने महिलाओं पर ज़्यादा जोर दिया और महिलाओं को आगे करके इस अभियान को हमने आगे चलाया है। रतनपुर में जिस तरह से लोग खुले में शौच मुक्त हुए हैं, उसी प्रकार से हमारे पूरे ब्लॉक के गांव धीरे धीरे खुले में शौच मुक्त हो रहे हैं।
सबको नमस्कार। मैं ग्राम पंचायत बोरी से सरपंच विनय गौर हूँ और मैं आपसे पूछना चाहता हूँ कि आपने ग्राम रतनपुर शौच मुक्त ग्राम बनाया है, तो ये आपने कैसे करा है?
आपको फिर समिति बनाना पड़ेगा, 10 महिला 10 पुरुष होना पड़ेगा।
Today, Ratanpur serves as a beacon of hope for other villages in the district.
People visit Ratanpur to witness its transformation and to begin the same process of change in their own villages.
का निर्णय लिया जहाँ पर कोई भी खुले में शौच नहीं जाता। सबसे पहले तो
आज हमने जो ग्राम रतनपुर में शौच रहित जो गांव देखा और ग्रामवासियों को महिला पुरुष का जो हमने सुना, जो गांव को लाभ मिला, हम चाहते हैं कि हमारे ज़िले में भी पूरी ग्राम पंचायत, पूरे गांव शौच रहित हो।
मैं ये बात जहाँ पर भी जाऊँगा हर गांव में ये बात पहुँचाऊँगा और मैं अपने गांव में अपनी माता और बहनों को, सभी ग्राम की माता और बहनों को शौच मुक्त करने में पूर्ण सहभागिता निभाऊंगा और मैं प्रयत्न करूंगा कि एक भी माता बहनें कोई खुले में शौच करने नहीं जाए।
Community approaches to total sanitation, such as CLTS in the Maryada campaign here in Madhya Pradesh, aim to eliminate open defecation through collective behavior change. What this means is that rather than focusing on construction of toilet per se, the emphasis really lies on the sustainable use of sanitation facilities, because the access to improved sanitation is a human right for every child, every woman, and every community.
Thank you, sir.
Thank you, ma'am. Thank you, group B, please. के अब 5-10 मिनट बाँकी छ हामीसँग। थोरै मैले पनि यो भिडियो चाहिँ एकपटक सेयर गर्ने जमर्को गर्छु। तपाईँहरूलाई हिजोको कन्टेन्टमा अलिकति एउटा भिडियो ल्याइरहेको थिएँ मैले। ठिक छ, पहिले यसलाई सकौँ, त्यसपछि आज अर्को ग्रुप भ्याउने कुरा भएन। अर्को साथीहरूले चाहिँ छोटो छोटो बनाएर 5-10 मिनट 10 मिनटमा सकिने खालको, अहिले यसलाई मैले थोरै अलिक पछि कन्क्लुड गर्छु 2 मिनट। अरू साथीहरूको केही ग्रुप बीलाई तपाईँहरूको सजेसन केही छ भने please this time for you, this is the time for you, please you can raise your hand and raise your comment and suggestion please. साथीहरू कसैसँग तपाईँहरूलाई लागेका कुराहरू केही छ भने फ्रिली राख्न सक्नुहुन्छ है। कस्तो लाग्यो तपाईँहरूको आफ्नो रिफ्लेक्सन होइन, तपाईँहरूलाई के भइदिएको भए हुन्थ्यो जस्तो लाग्यो अथवा कस्तो लागिरहेछ, राम्रा पक्षहरू अथवा सुधार्नु पर्ने पक्षहरू उहाँहरूको प्रेजेन्टेसनलाई प्लिज। सबैजना हुनुहुन्छ नि है? हुन त फेरि यो अनलाइनमा चाहिँ यस्तो हुन्छ कि।
Good evening everyone.
अनलाइनमा।
म चाहिँ नम्रता बोगटी। मलाई चाहिँ सबै राम्रो लाग्यो सर, तर अलिकति बढी लेन्दी भयो कि लाग्यो, किनभने 1.5 घन्टा एउटै प्रेजेन्टेसनलाई दिँदाखेरि चाहिँ अब सुन्नेलाई पनि एकदम लेन्दी भयो जस्तो, अनि त्यो बुझ्नलाई पनि त अब एक्सप्लेन गर्नु भएको हुन्छ, सबै कुरा दिमागमा अट्दैन नि त होइन।
Yes please.
त्यसलाई अलिक short and sweet टाइपको बनाएको भए चाहिँ त्यो बुझ्न पनि सजिलो अनि त्यस्तो अल्छी पनि नलाग्ने जस्तो हुन्थ्यो। जस्तो सबै कन्टेन्ट त सबै उहाँले एकदम डिटेल रूपमा राख्नु भएको छ, तर अलिकति लेन्दियर लाग्यो, त्यति हो sir.
Okay okay, thank you ma'am, thank you. ठिक छ, अरू साथीहरूको केही छ?
हस्, thank you.
यदि छैन भने ठिक छ। Thank you so much group B, specially two people presented your presentation. Other people, remaining people where is, I don't know, थाहा छैन है कता हुनुहुन्छ। कमसेकम यसो तपाईँले एउटा टपिक पढिदिएर मात्रै भने पनि सपोर्ट गरिदिनु भयो हुन्थ्यो, अलिकति सेन्टेन्स बोलिदिएर मात्रै पनि सपोर्ट गर्न सक्नुहुन्छ। सपोर्ट गर्ने एस्पेक्टहरू धेरै छन् क्या, उहाँले लेख्नु भएको छ, त्यो लेखेको कुरा एक लाइन पढिदिनु भयो भने पनि त सपोर्ट भयो नि त। त्यही भएर सपोर्ट गर्ने चाहिँ तपाईँले लेख्नै पर्ने, तपाईँले हार्ड एन्ड फास्ट पढेको मात्रै चाहिँ तपाईँले प्रेजेन्टेसन गर्ने भन्ने पनि हुँदैन। हामी सबै टिचरै हो होइन, हामीले कन्टेन्ट भेटाएपछि 1-2 घन्टा बोल्नलाई हामी पछि पर्दैनौँ। हामीसँग थोरै कन्टेन्ट भयो भने पनि हामी त्यसलाई इलाबोरेट गर्न सक्छौँ, किनभने हामी त पढाइराखेका छौँ। हामीलाई मात्रै त्यसलाई सर्ट कसरी बनाउने, त्यसलाई कसरी भेराइटी इन्क्लुड गरेर स्ट्राटेजिकल्ली टिचिङ गर्ने भन्ने कुरा मात्रै एजुकेसनले सिकाउने हो। अरू तपाईँहरू पढाइ राख्नु भएको छ, पढाउन सक्नुहुन्छ भन्ने लाग्छ। त्यो र तपाईँले सपोर्ट गर्न जुनसुकै तरिकाले सक्नुहुन्छ, सेयर गरिदिएर सपोर्ट गर्न सक्नुहुन्छ, सेन्टेन्स रिडिङबाट पनि सपोर्ट गर्न सक्नुहुन्छ, एनिवे क्वेसनिङबाट पनि सपोर्ट गर्न सक्नुहुन्छ, फिडब्याकबाट पनि सपोर्ट गर्न सक्नुहुन्छ, एडिङ पोइन्टबाट पनि सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँसँग एक दुईवटा पोइन्ट यहीँ प्रेजेन्टेसन गर्दा गर्दै पनि तपाईँसँग केही सम पोइन्टहरू आउन सक्छन् तपाईँसँग होइन, त्यस्ता पोइन्टहरू एड गरेर पनि तपाईँले सजेसन दिन सक्नुहुन्छ, पार्टिसिपेसन हुन सक्नुहुन्छ, पार्टिसिपेट हुन सक्नुहुन्छ भन्ने कुरा हो है त। अब ठिक छ, thank you so much, nice presentation for your good presentation. मलाई लाग्छ यतिको प्रेजेन्टेसनलाई हुन्छ। तर अघि नै साथी नम्रता म्यामले भनिसक्नुभयो होइन, मलाई चाहिँ यदि म भएको भए चाहिँ के हुन्थ्यो भने तपाईँले त्यो कम्पेन्डियम पनि यस्तो साइडमा चाहिँ हेर्नुहोस् है, मैले यहाँ राखिदिएकै छु सबै, मैले पढाउने भन्दा अगाडि नै त्यो कम्पेन्डियम मैले राखिदिने गरेको छु, कम्पेन्डियम राखिदिएको छु। त्यसले हामीलाई आधार दिने हो, हामीले के चाहिँ जाने कति चाहिँ जाने भन्ने कुरा हुन्छ। तपाईँहरूको प्रेजेन्टेसन, समग्र प्रेजेन्टेसन नलेजेबल छ एकदमै, त्यसमा दुई मतै छैन, धेरै राम्रो प्रेजेन्टेसन छ, आफूले एकदमै मिहिनेत गरेर प्रेजेन्टेसन बनाउनु भएको छ, स्लाइड बनाउनु भएको छ, प्रेजेन्टेसन गर्नुभएको छ। प्रेजेन्टेसनमा दुईजनाको राम्रो कोअर्डिनेसन छ, त्यसलाई हामीले पोजिटिभ पक्ष लिनुपर्छ। राम्रो स्पिच छ, टोन राम्रो छ, भोइस राम्रोसँग बुझिया छ, भिडियो पनि लिएर आउनु भएको छ, सायद भिडियोले धेरै हामीलाई सपोर्ट गरेको छ। प्राविधिक त्रुटिको कारणले हामीले अलिकति लेन्दी हुन गयो, त्यो अर्को पाटो होला होइन, तर एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो, very very nice presentation I think है, मलाई चाहिँ एकदम राम्रो लाग्यो। तर साथीहरूले भन्नुभयो म भइदिएको भए चाहिँ के गर्थेँ होला भन्दा त्यो हाम्रो क्वेसन पनि हेर्नुपर्ने हुन्छ क्या पछाडि हामीलाई कहिलेकाहीँ चाहिँ धेरै विद्यार्थी साथीहरूले गर्छन् नि त्यस्तो कुराहरू, क्वेसन चाहिँ 5 मार्क्सको छ, लेख्ने बेलामा चाहिँ 7 पेज 8 पेज लेखिदिन्छन् होइन, अनि हामीले दिने भनेको त 5 भन्दा बढी दिन मिल्दैन, 5 पनि फुलमा फुल दिने कन्डिसन हुँदैन हामीसँग, भनेपछि पाउने चाहिँ 3-4 हो 5 नम्बरमा, तर लेख्न चाहिँ 8 पेज 9 पेज लेखिदियो भने त्यो नलेजलाई त हुन्छ, हामीलाई अहिलेलाई त ठिक छ, तर पनि हाम्रो टाइम हेर्नु पऱ्यो, 3टा ग्रुप 4टा ग्रुप बाँकी छ हाम्रो, मेरो क्लास मुस्किलले 8वटा हुन्छ, त्यो क्लासभित्र मैले सक्नुपर्ने भएको हुनाले मलाई अलिकति टाइम दिनु होला, अलिक चाँडो गरिदिनु भयो भने अर्को ग्रुपलाई राम्रो हुन्छ भनेर आज चाहिँ मैले फेरि छोडिदिएकै हो। दुईजना जानुभएको थियो राम्रैसँगले, बिचमा मैले किन क्याप्चर गर्ने, राम्रो कन्टेन्टहरू आइरहेको थियो भनेर मैले छोडिदिएको हो। मैले भएको भए के गर्थेँ होला भने मैले जस्ट कन्सेप्ट बताउँथेँ होला र कम्पोनेन्ट बताउँथेँ होला। कन्सेप्ट, कन्टेन्ट र सरी कन्सेप्ट, कम्पोनेन्ट र स्ट्राटेजी बताउँथेँ होला। अब त्यति कुरा बताइसकेपछि यो कसरी लागू गर्न सकिन्छ, कसरी लागू गर्न उपयुक्त हुन्छ भनेर थोरै बताउँथेँ होला र यसलाई समराइज गर्थेँ होला। यदि छोटो भिडियो थियो भने त्यो पनि देखाउँथेँ होला, सायद त्यसरी प्रेजेन्टेसन गर्थेँ होला जस्तो लाग्छ। जस्तै तपाईँले कन्सेप्ट क्लियरली बताउनु भएको छ, सबै कुरा आएको छ, आउन चाहिँ छुटेको छैन, तर अलि कस्तो भने यो पुरै यो त जति पनि लम्ब्याउन सकिन्छ नि हेल्थको कन्टेन्टहरू, मलाई त गाह्रो भइरहेछ, मैले फुल कोर्स पढाइराखेको टिचर तपाईँहरूलाई थोरै त्यसबाट तानेर एउटा क्याप्सुल मात्रै ल्याएको हुन्छ, कति चाहिँ छोड्ने होला कति चाहिँ दिने होला भनेर मलाई पनि अप्ठ्यारो परिरहेको छ, किनभने मैले त फुल कोर्स पढाइरहेको छु नि त अरू विद्यार्थीहरूलाई, त्यो भएर त्यस्तो हुन्छ नै कहिलेकाहीँ हामीलाई। त्यो भएर यसले चाहिँ खोजेको चाहिँ के छ भन्दा यो कन्सेप्ट दिनुपर्छ, त्यसपछि त्यो 6वटा कम्पोनेन्ट छ, त्यो 6वटा कम्पोनेन्ट जुन म्याडमहरूले ल्याउनु भएकै छ, त्यसपछि स्ट्राटेजी यसलाई कसरी इम्प्लिमेन्ट गर्ने सकिन्छ त भन्ने कुरा दिन सक्नुभयो भने त्यति नै भयो भने पनि पुग्थ्यो। जे होस् जे भए पनि हामीलाई नलेज दिनुभएको छ साथीहरूलाई, यो नलेजले त्यति लेख्नलाई it will be sufficient I think. Thank you, thank you so much. हाम्रो टाइम सक्यो। मैले पनि एउटा भिडियो सेयर गर्ने जमर्को गर्न खोजेको थिएँ, नेक्स्ट डे गरौँला, म त्यहाँ हालिदिन्छु, त्यहाँ यही फाइलमा राखिदिन्छु, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ सबैले। एउटा सानो क्लिप्स छ। तपाईँहरूले प्रेजेन्टेसन गरेको कुराहरू पनि फाइलमा जानुहोला र अपलोड भन्ने ठाउँ छ त्यहाँ, अपलोडमा क्लिक गर्नुभयो भने जहाँ छ त्यहाँबाट अपलोड गर्न सक्नुहुन्छ, अटोमेटिकली त्यहाँ आउँछ र साथीहरूसँग सेयर गर्दै जानुहोला भनेर भन्छु। र नेक्स्ट डे चाहिँ अब तपाईँहरू सबै ग्रुप रेडी हुनुहोला है, छोटो छोटो बनाउनु होला, 10-15 10-15 मिनटको बनाउनु भयो भने सक्छौँ र अरू धेरै पढ्न बाँकी छ हाम्रो, त्यो भएर चाँडो गर्नुहोला, चाँडै नै प्रेजेन्टेसन गर्नुहोला भनेर म शुभकामना व्यक्त गर्न चाहेँ र त्यति नै भने आजलाई। 1 मिनट जति मलाई यो हेल्प गर्नुहोला। विदुर सरले हो अघि हामीलाई त्यो क्लिक गर्नु भनेर भन्नुभएको थियो, भिडियो सेयर गर्न सहयोग गर्नुभएको हो नि है, कसले हो अघि म्याडमलाई सहयोग गर्ने सरको नाम के हो?
हजुर सर, विदुर विदुर हो।
प्लिज। हो, विदुर सर हुनुहुन्छ है? विदुर सर यहाँ हुनुहुन्छ है? हेलो, विदुर सर हुनुहुन्छ नि? अँ, यहीँ हुनुहुन्छ कि अनलाइन मात्रै देख्नुभयो? बोल्नु भएन होइन? अरू कसैसँग आइडिया छ? म यहाँ सेयर गर्छु ल। सेयर भन्ने बटनमा गएँ। म्याडमले सिकाइदिनु न, म्याडमले नि गरिसक्नुभयो। मेरोमा के देखियो भन्नुहुन्छ भने स्क्रिन सेयर देखियो, विन्डोज देखियो, त्यो देखिहाल्यो। मसँग यहाँ साउन्ड, इन्क्लुडिङ साउन्ड ए रहेछ। ल प्लिज, अब मैले ट्राई गर्छु, भयो भने मलाई तपाईँले ओके भन्नु होला है, आयो भन्नु होला। ल खुलेन, ठिकै छ, अर्को नेक्स्ट डे पनि ट्राई गरौँ। भिडियो नै खुलेन। हेर्नुहोस् त, अब आउँछ त।
The human body is a complex network
sound आउनु त आइरहेछ सर, अड्की अड्की आइरहेछ।
सुन्ने
of cells, tissues, that together
next year गरौँ न हामी। यस आउने रहेछ भन्ने बुझ्यो, गयो होइन, ठिक छ। Thank you, thank you Vidur सरलाई पनि thank you. यहाँ देखिनु भएन, बोल्नु भएन, नबोलेकोमा पनि thank you. सबैलाई thank you. सबै
Thank you sir.
हुनुभयो। प्रेजेन्टेटरलाई धेरैभन्दा धेरै धन्यवाद। अर्को प्रेजेन्टेसनमा बाँकी हुने मेमहरूलाई पनि रेडी हुनको लागि शुभकामना भन्दै आजलाई यति गरौँ, ठिक छ।
Let me share the video.